नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
भारतसँगको सम्झौता मुलुकको हित विपरीत हुन सक्ने सांसदहरूको धारणा। सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको प्रधानमन्त्री दाहालको स्पष्टोक्ति।
राष्ट्रियसभाको निर्वाचनमा 19 सिटमै उम्मेदवारी दर्ता गराउने एमालेको निर्णय। सिफारिस भई आएका नामलाई टुङ्गो लगाएर उम्मेद्वारको नाम सार्वजनिक गर्ने तयारी।
ललितपुरबासीद्वारा रित्तो गाग्रीसहित विरोध प्रदर्शन। मेलम्ची खानेपानी माथिको चलखेल बन्द गरी निरन्तर पानी आउने व्यवस्था मिलाउन माग।
इजरायली सेनाद्वारा गाजापट्टीबाट 51 प्यालेस्टाइनी महिला पक्राउ, पीडादायी परिस्थितिमा हिरासतमा राखिएको हमासको आरोप।
र आईसीसी पुरुष अन्डर 19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। नेपालले पहिलो खेल जनवरी 21 मा न्युजिल्यान्डसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसँग जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सहमति र सम्झौताका विषयमा समितिका सदस्यहरूले नेपाल र भारत बीच भएको केही सम्झौता मुलुकको हित विपरीत हुन सक्ने भएकाले सरकारसँग जानकारी माग गर्नुपर्ने धारणा राखेका थिए। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसँग जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सहमति र सम्झौताका विषयमा जानकारी लिन प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको हो। बैठकमा केही समिति सदस्यहरूले नेपाल र भारतबीच भएका केही सम्झौता मुलुकको हित विपरीत हुन सक्ने भएकाले सरकारसँग जानकारी लिन माग गर्नुपर्ने धारणा राखेका थिए। सांसदहरूको मागपछि समिति सभापति विमला सुवेदीले सम्झौताका विषय समितिको पनि क्षेत्र अधिकार भएकाले यस विषयमा प्रधानमन्त्रीलाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको बताइन्।
र अहिलेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता जो अहिलेको तत्कालको मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ र त्यो क्षेत्र हाम्रो पनि परेको हुनाले यो विषयमा सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीज्यूको पनि यहाँले माग गर्नुभएको छ। त्यसकारणले यो कुरा चाहिँ उहाँलाई हामीले चाहिँ बोलाउने अर्को आगामी बैठकमा बोलाउने कुराको चाहिँ म बोलाउने कुरा गर्न चाहन्छु यहाँहरूको बिचमा। भारतका विदेश मन्त्री नेपालको भ्रमणमा आउँदा भएका सम्झौताहरू यस समितिलाई जानकारी गराउन माननीय सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयलाई चाहिँ मन्त्रीज्यू मार्फत सरकारलाई चाहिँ यो समितिको निर्देश जानकारी गराउनको निम्ति निर्देशन गरिन्छ भनेर गरौँ यो विषयमा।
बैठकमा समिति सदस्य महेश बर्तौलाले नेपाल र भारतबीच भएको सम्झौतामाथि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बताएका छन्। उनले समानान्तर सरकारको अभ्यास गर्ने गरी भारतलाई अधिकार दिएको भन्ने कुरा पनि आएकाले सम्झौताका बारेमा प्रधानमन्त्रीले समितिमा जानकारी गराउन माग गरे।
राष्ट्रहितको विरुद्धमा सम्झौताहरू भयो। नेपाल सरकारले नेपालको स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनतामाथि आघात पुर्याउने गरी सम्झौताहरू पनि गरे भनेर टिप्पणीहरू पनि हुन थालेको छ। मन्त्री परिषदको तर्फबाट निर्णय गराएरै समानान्तर सरकारको अभ्यास गर्ने गरी नै त्यस प्रकारको वातावरण बनाइदियो वर्तमान सरकारले भन्ने गरी टिप्पणी पनि हुन थाल्यो। यति बेला संसद चलिरहेको छैन। हामी विषयगत समिति बैठक बसिरहेको अवस्थामा म मान्य सभापति महोदय, म आग्रह गर्न चाहन्छु, भएका सम्झौताहरू के के हुन्? के त्यस्तो सम्झौता भयो जसका कारणले गर्दा नेपालको सार्वभौम सत्ता, स्वाधीनता माथि आघात पुगिरहेको छ? यस्तो टिप्पणी यसरी भइरहेको अवस्था किन बनिरहेको छ? के साँच्चै नेपाल सरकारको तर्फबाट राष्ट्रहित विरुद्धका यस्ता सम्झौताहरू भएकै हुन्? यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रश्न पारिनुपर्छ। नेपाली जनतालाई सरकारको तर्फबाट प्रश्न नपारुन्जेलसम्म जनताहरू गुमराहमा पर्ने अवस्था बनेको छ।
त्यस्तै समिति सदस्य सन्तोष परियारले अन्तर्राष्ट्रिय सहमति सम्झौता समितिको कार्यक्षेत्रभित्र पर्ने भएकाले भारतसँग भएका सहमतिबारे जानकारी लिनुपर्ने बताएका छन्। उनले सरकारले राज्यलाई लामो समयसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्न नहुने उल्लेख गरे।
राज्य भनेको पर्मानेन्ट हो, सरकार भनेको टेम्पोररी हो। यदि राज्यका लागि काम गर्ने हो भने यो टेम्पोररी सरकारले त्यो सदाकालसम्म राज्यलाई असर पर्ने काम गर्नु भएन। एउटा जिम्मेवार नागरिकले गर्ने प्रश्न हो यो। हामी जुन कानुन बनाउने ठाउँमा छौँ, जुन समितिमा छौँ, सरकारले आज जे जस्ता सन्धि सम्झौता गरिरहेको छ त्यो सरकारका लागि गरेको हो कि राज्यका लागि गरेको हो, यो छुट्याउनुपर्छ। यदि सरकारका लागि गरेको हो भने त ठिकै छ, सरकारले सरकारका लागि जे पनि गर्ला, तर राज्यका लागि गरेको हो भने राज्यलाई सोच्नुपर्छ, राज्यको जनतालाई सोध्नुपर्छ, राज्यको सार्वभौमिकतालाई सोध्नुपर्छ, राज्यको अन्तर्राष्ट्रिय हाम्रो जो हैसियत छ त्यसलाई सोध्नुपर्छ।
अन्य समिति सदस्यहरूले पनि भारतसँग भएको सहमतिका बारेमा सरकारले समितिमा आएर प्रश्न पार्नुपर्ने धारणा राखेका थिए।
नेपालले भारतसँग 10,000 मेगावाट बिजुली निर्यातसहित चारवटा सम्झौताहरू गरेको छ। यसै सन्दर्भमा भारतसँगको विद्युत व्यापार सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका छन्। त्यस्तै भारतसँग भएका सम्झौताको कार्यान्वयन पनि नेपालको राष्ट्रिय हित अनुरूप नै हुने प्रधानमन्त्री दाहालको भनाइ छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले 20 करोड रुपियाँसम्मका परियोजनामा भारत एक्लैले निर्णय गर्न नसक्ने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री दाहालले 20 करोड रुपियाँसम्मका परियोजनामा भारत एक्लैले निर्णय नगर्ने भन्दै यसमा नेपालको पनि निर्णय र साझेदारी रहने स्पष्ट पारे। बिहिबार नेपाल र भारतबीच भारतीय दूतावासले समुदाय स्तरमा सोझै एउटा परियोजनामा 20 करोड रुपियाँसम्म लगानी गर्न सक्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले विद्युत व्यापार सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको र नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता भएको जिकिर गरे। भारतसँग भएका सम्झौताको कार्यान्वयन पनि नेपालको राष्ट्रिय हित अनुरूप नै हुने उनले बताए। प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्रीले चिनिया प्रतिनिधिको नेपाल भ्रमणबारे चासो राखेको भन्ने कुरा भ्रमपूर्ण प्रचार मात्रै भएको र त्यसबारेमा कुनै कुराकानी नभएको जिकिर गरे।
व्यापारसँग सम्बन्धी हिजो जो हस्ताक्षर भएको छ त्यो नेपालको राष्ट्रिय हितमा नै छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र मान्यजीले जे राख्नुभयो नि, यो निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु। अर्को, यो चिनिया आउने बारे, चीनको प्रतिनिधिमण्डल आउने बारे भारतीय विदेश मन्त्रीले मसँग कुरा गरे भन्ने कुरा बिल्कुल सत्य होइन। एक शब्द पनि उहाँले मलाई त्यो उच्चारण गर्नु पनि भएन, मैले त्यसको बारे जवाब दिनु पनि परेन।
बैठकमा समितिका सदस्य रघुजी पन्त 20 करोड रुपियाँसम्मका परियोजनामा भारत एक्लैको निर्णयले वैदेशिक हस्तक्षेप निम्त्याउन सक्ने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। उनले उक्त सम्झौतामा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए।
चिन्ताजनक सहमति भएकोमा चाहिँ म आफ्नो चिन्ता खास गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने भएको हुनाले म दिइसकेको छ। त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो प्रति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ।
त्यस्तै बैठकमा प्रधानमन्त्री दाहालले संवैधानिक नियुक्तमा विगतमा देखिएका व्यथिति र समस्या निवारण गर्न संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई सम्बोधन गर्न बनेको विधेयक ल्याइएको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भारतीय राजदूतावासलाई नेपालका योजनाहरूमा सोझै 20 करोडसम्म खर्च गर्न दिने प्रावधानले राष्ट्रियता कमजोर हुने बताउनु भएको छ। पार्टी प्रशिक्षण कार्यक्रमका लागि शुक्रबार सुर्खेतको वीरेन्द्रनगर आउनुभएका अध्यक्ष थापाले विगतमा 5 करोडसम्मका आयोजनाहरूमा सोझै खर्च गर्दै आइरहेको भारतीय दूतावासलाई थप 20 करोडसम्म खर्च गर्न दिनु राष्ट्रिय हित विरोधी काम भएको बताउनु भएको। उहाँले बिहिबार गरिएको सम्झौता सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्रका निम्ति लज्जाजनक भएको जिकिर गर्नुभयो। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकबाट चारवटा सम्झौता मध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाका नाउँमा गरिएको सम्झौता खराब पक्ष भएको उहाँको भनाइरहेको छ। भारतीय विदेश मन्त्री एस जयशंकर दुई दिने नेपाल भ्रमण पूरा गरी शुक्रबार अपराह्न स्वदेश फर्किएका छन्। नेपाल भारतको संयुक्त सातौं बैठकमा भाग लिन बिहिबार बिहान नेपाल आएका उनको भ्रमणका क्रममा दुई देशबीच दीर्घकालीन सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल रहँदा आयोगको बैठकपछि उनले उच्चस्तरीय राजनीतिक भेटवार्ता समेत गरेका थिए। अमृत ढकालको एक रिपोर्ट।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर स्वदेश फर्किएका छन्। नेपाल भारत संयुक्त बैठकको सातौं बैठकमा सहभागी हुन बिहिबार नेपाल आएका भारतीय विदेश मन्त्री जयशंकर शुक्रबार मध्याह्न भारत फर्किएका हुन्। भारतीय विदेश मन्त्री जयशंकरको दुई दिने भ्रमणका क्रममा विभिन्न सहमति तथा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई देशका परराष्ट्र मन्त्री स्तरीय बैठकमा आर्थिक, ऊर्जा तथा जलस्रोत, सांस्कृतिक तथा राजनीतिक विषयमा छलफल भएको छ। आगामी 10 वर्षमा नेपालले भारतलाई 10,000 मेगावाट बिजुली निर्यात गर्ने विषयलाई निकै सकारात्मक रूपले हेरिएको छ। दुई देशबीच भएको सम्झौतापछि अब नेपाल र भारतका सरकारी तथा निजी क्षेत्रलाई विद्युत आयात निर्यात गर्न सहज हुने भएको छ।
अब हाम्रो पहिलेदेखि बुझेको पढेको पनि के छ भन्दाखेरि नेपालको चाहिँ हाम्रो वाटर रिसोर्सेस असाध्यै के हाम्रो डेभलपमेन्टको के बेस त्यो हो होइन, त्योसँग रिलेटेड हुने जुन दुईवटा देशको बिचमा प्रधानमन्त्रीको बिचमा बल्ल यो 10,000 मेगावाट गर्ने भन्ने त्यो किसिमको भयो, त्यो एउटा कुरा सब्सटेन्सियल कुरा जस्तो मलाई लाग्छ। किन भन्दाखेरि आखिरमा नेपालमा जे पनि भूगोलले हामी यति गाँसिएका छौँ कि त्यो बजार चाहिँ होइन, बजार चाहिँ यो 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 यो।
150 करोडको बजार छ।
26 घण्टा नेपाल बसाइका क्रममा भारतीय विदेश मन्त्री जयशंकरले उच्च स्तरीय राजनीतिक भेटवार्ता समेत गरे। बिहिबार बिहान नेपाल आउन साथ उनले परराष्ट्र मन्त्री एनपी साउद, राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। यस्तै बैठकपछि उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका थिए। शुक्रबार स्वदेश फर्किनु अघि भारतीय विदेश मन्त्री जयशंकरले पशुपतिनाथ मन्दिर दर्शन गरेका थिए। पशुपति दर्शनका क्रममा उनले पशुपतिनाथ परिसरमा वृक्षारोपण समेत गरेका थिए। यस्तै शुक्रबार बिहानै उनले त्रिभुवन विश्वविद्यालयको पुस्तकालय समेत उद्घाटन गरेका थिए। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा 19 सिटमै उम्मेदवारी दर्ता गराउने भएको छ। पार्टी कार्यालय चासलमा शुक्रबार बसेको एमाले सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारका बारेमा छलफल गर्दै पुस 23 गते 19 सिटै उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको हो। बैठकपछि एमाले महासचिव शंकर पोखरेलले प्रत्येक क्लस्टरमा 3 जनाको नाम मागिएकोमा सिफारिस भएर आएका नामहरूका बारेमा प्रारम्भिक छलफल भएको जानकारी दिनुभयो। उहाँले सिफारिस भएर आएका नामलाई टुङ्गो लगाएर 19वटै उम्मेद्वारको नाम सार्वजनिक गर्ने तयारी गरेको बताउनुभयो। त्यस्तै बैठकले भारतसँग भएका केही सहमतिप्रति असन्तुष्टि जनाएको छ। राष्ट्रियताका प्रश्नमा सत्ताले प्रतिपक्षलाई विश्वास लिएर मात्रै काम गर्नुपर्नेमा त्यसो हुन नसकेकाले भारतसँग भएका सम्झौताका बारेमा जानकारी गराउन सरकारसँग माग गरिएको महासचिव पोखरेलले बताउनुभयो।
प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै कामहरू गर्नुपर्नेमा त्यो मामिलामा चाहिँ हामीसँग कुनै परामर्श नगरिएको र के के विषयहरूमा सहमति सम्झौता भए भन्ने कुरा पनि स्पष्ट नपारेको सन्दर्भमा हामीले सरकारका तर्फबाट भएका कमजोरीहरूको आलोचना गर्दै के के विषयमा सहमति सम्झौता भएका छन् ती विषयहरूलाई चाहिँ स्पष्ट पार्न माग गर्ने कुरा गरेका छौँ।
त्यस्तै सचिवालय बैठकले प्रदेश अध्यक्षबाट विदा भएका सहित 6 जना नेतालाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। आउँदो माघमा 11 गते हुन गइरहेको राष्ट्रिय सभा सदस्यको चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेलाई समेत भागबण्डा लगाउने तयारी गरे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 19वटै सिटमा एक्लै चुनाव लड्ने भएको छ। राष्ट्रिय सभाको चुनावमा प्रधानमन्त्री दाहाल र नेपाली कंग्रेसले एमालेलाई पनि भागबण्डा गराएर चुनावमा सामेल गराउने तयारी गरेको थियो। यसमा गठबन्धनभित्रकै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएका थिए। तर एमाले भने 19वटै सिटमा उम्मेदवारी दिएर एक्लै चुनावमा लड्ने दावी गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय सभा सदस्यको 19 सिटका लागि हुने चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई समेत भागबण्डा गराउने तयारी गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनाव लड्ने तयारी गरेको छ। आउँदो माघ 11 गते हुन गइरहेको चुनावमा प्रधानमन्त्री दाहाल र गठबन्धनको ठूलो घटक नेपाली कांग्रेसले एमालेलाई पनि सहभागी गराउने तयारी गरे पनि एमाले राष्ट्रिय सभाको 19वटै सिटमा आफ्ना उम्मेदवारी उठाएर चुनावमा जाने निर्णय गरिसकेको छ। एमाले राष्ट्रिय सभाको चुनावमा 6 सिटको दावी गरेको भन्दै गठबन्धनमा चर्चा भए पनि आफूहरूलाई बदनाम गराउने उद्देश्य गठबन्धनको रहेको एमालेको आरोप छ।
जुन प्रकारले चाहे त्यो माओवादीको स्रोतबाट या अन्य स्रोतबाट मिडियाहरूमा आएको छ, त्यसमा कुनै सत्यता छैन। अहिले भर्खर हाम्रो सचिवालयको बैठक सकिएको छ, यसमा पनि हामीले छलफल गरेका छौँ। नभएका कुराहरू नेकपा एमालेलाई बदनाम गराउन गठबन्धन सरकारले चाहिने नचाहिने कुरा चाहिँ बजारमा ल्याएको छ। एक शब्दमा भन्ने हो भने जुन मिडियामा आएको छ त्यसमा सत्यता छैन। नेकपा एमाले सिट माग्न पुगेको होइन।
एमालेलाई पनि राष्ट्रिय सभाको चुनावमा भाग लगाउने प्रधानमन्त्रीको निर्णयमा गठबन्धनभित्रका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने असन्तुष्टि जनाएका थिए। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने टीआरसी विधेयक पारित गर्न एमाले सहयोग गर्ला भन्ने उद्देश्यले राष्ट्रिय सभामा ठाउँ दिने तयारी रहेको माओवादी केन्द्रका नेताहरूले बताए।
संसदीय समितिहरू बनाउने बेलामा अनि संयुक्त समिति बनाउने बेलामा पनि सबै मिलेर जाउँ न त। टिआरसीलाई पनि हामीले चाहिँ हिजो जसरी शान्ति प्रक्रियाका सम्झौताकर्ताहरूले जसरी लियौँ, यो चाहिँ राष्ट्रिय मुद्दा हो, यसलाई चाहिँ गरौँ भनेर हामी अगाडि बढ्यौँ। तर त्यो समितिहरू त बने, तर त्यो काम सधैँ अड्केको अड्केकै छ। यही बेलामा यो विषयवस्तु पनि उठिरहेको छ। तर राष्ट्रिय सभामा कसलाई कहाँ कसरी के कसरी सिट चाहिँ बाँडफाँड गर्ने भन्ने विषयवस्तुको चाहिँ टुङ्गो लागेको छैन, छलफल चाहिँ अगाडि बढिरहेछ।
नेकपा एमालेलाई कुन आधारमा 6 सिट दिने भन्ने विषयमा एकीकृत समाजवादीले बिहिबार बसेको गठबन्धनको बैठकमा असन्तुष्टि पोखेको थियो। यद्यपि प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले नै कुनै आपत्ति नजनाएपछि नेकपा एस चित्त बुझाउन बाध्य भएको थियो। नेकपा एसले भने राष्ट्रिय सभाको चुनावमा 4 सिट पाउनुपर्ने दावी गरेको छ।
हामी 3 कन्फर्म र थप 1 सिट गरेर 4 सिटको हाम्रो तयारी भएको छ र 3 चाहिँ हाम्रो 100% हुन्छ। केपी ओलीले अब हामीलाई पनि जोगाइदेऊ, हामीलाई पनि बचाइदेऊ, इज्जत राखिदेऊ भनेर सारा बिलौना गरेपछि प्रधानमन्त्रीले ओलीको कुरा यस्तो छ है भनेर यसो प्रस्ताव सुनाइदिएको, त्यो प्रस्ताव हामी कुरा सुनाएको, ब्रिफिङ गरेको, रिपोर्टिङ गरेको।
अहिलेको गठबन्धन भत्काएर राष्ट्रिय सभाको चुनाव मार्फत सरकारमा जाने तयारी गरेको एमाले सत्ता गठबन्धनभित्र कुरा नमिलेपछि एमाले एक्लै चुनाव लड्न तयार देखिएको हो। कांग्रेसका इतर समूहका नेताहरू प्रधानमन्त्रीसँग सन्तुष्ट नरहेको अवस्थामा अहिलेको गठबन्धनलाई कमजोर पार्न राष्ट्रिय सभाको भागबण्डाले एमालेलाई मलजल पुग्ने कतिपयले तर्क समेत गरेका थिए। तर गठबन्धनभित्र कुरा नमिलेपछि एमालेको रणनीति पुनः फेल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कंग्रेसको भाद्री संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ।
सरकार काण्डै काण्डमा फसेको र भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेवी संघले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मागका साथ शुक्रबार सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। उनीहरूले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले राज्य आतंक फैलाएको आरोप लगाएका छन्। उनीहरूले बालकुमारी घटनामा सरकारकै कारण दुई युवाहरूको मृत्यु भएको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले युवालाई छातीमा गोली होइन रोजगार दे, काण्डै काण्डका नाइके र भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रचण्ड सरकार राजीनामा दे लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य मन्त्रालयको बजेट कटौती गरिएकाले स्वास्थ्य क्षेत्रमा धेरै काम गर्न नसकिएको गुनासो गर्नुभएको छ। शुक्रबार विराटनगरमा नेपालको जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 सार्वजनिक गर्दै मन्त्री बस्नेतले उपलब्ध स्रोत साधनका बावजुद पनि स्वास्थ्य क्षेत्रको सुधारका काम गरिरहेको बताउनुभयो। स्थानीय तहहरूले 10% मात्र बजेट स्वास्थ्य क्षेत्रका लागि छुट्याएमा जनतालाई स्वास्थ्य सेवा दिन सहज हुने उहाँले बताउनुभयो। उहाँले तीन तहको सरकारले स्वास्थ्य संस्था चलाउने प्रावधानका कारण स्वास्थ्य क्षेत्रमा अन्यल देखिएको तर्क गर्नुभयो।
यो विषयमा तिनैवटा सरकार संयुक्त रूपमा भिडेन भने सम्भव छैन है। अर्को मुलुक भर्खर सङ्घीयतामा अगाडि बढेको छ, तीन तहको अस्पताल भनिदिएको छ, कसले के गर्ने कसले के गर्ने यो अन्यल छ, वास्तवमा अन्यल। हामीले धेरै थोर सबैले बुझेका होला, बुझेका छौँ, तर कस्तो हुन्छ भने बुझाए पनि।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा विभिन्न पालिकाका प्रमुख उपप्रमुखहरूले प्रत्येक पालिकामा बनाउने भनिएको अस्पताल बजेट अभावमा अझै निर्माण हुन नसकेको र पर्याप्त जनशक्ति समेत नभएको गुनासो गरेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ललितपुरवासीद्वारा रित्तो गाग्रीसहित विरोध प्रदर्शन, मेलम्ची खानेपानी माथिको चलखेल बन्द गरी निरन्तर पानी आउने व्यवस्था मिलाउन माग। इजरायली सेनाद्वारा गाजापट्टीबाट 51 प्यालेस्टाइनी महिला पक्राउ, पीडादायी परिस्थितिमा हिरासतमा राखिएको हमासको आरोप। र आईसीसी पुरुष अन्डर 19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल जनवरी 21मा न्युजिल्याण्ड विरुद्ध खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अनि राष्ट्रिय केन्द्रीय कमिटी सचिवालय सदस्य चेतन एडीको हत्या आरोपमा पक्राउ परेकालाई साधारण तारिखमा रिहा गरिएको विरोधमा अनि राष्ट्रियले काठमाडौँमा प्रदर्शन गरेको छ। चेतन एडीको हत्या आरोपमा पक्राउ परेका 6 जनालाई साधारण तारिखमा छाड्न सर्वोच्च अदालतले आदेश दिए पनि अनिराष्ट्रियले विरोध गर्दै काठमाडौँको लैनचौर क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले अदालतको आदेशको कडा विरोध गरेका छन्। उनीहरूले चेतन एडीलाई न्याय दे, पैसामा बिक्ने न्यायाधीशहरू मुर्दाबाद लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा अनिराष्ट्रियका अध्यक्ष समीक वडालले न्यायालय सेटिङमा चल्ने अवस्था भएकाले त्यसको विरोधमा प्रदर्शन गरिएको बताउनुभयो। चेतन एडीको हत्या आरोपीलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्नेमा सर्वोच्चको आदेश राजनीतिक आवरणमा आएको उहाँले आरोप लगाउनुभयो।
रूपमा आज हामी सेतो कपडामा रातो रङ देखाएर न्यायालय सुध्रिनुपर्छ, न्यायालयभित्र हुने गरेका यस्ता अपराधिक क्रियाकलापमा संलग्न न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नको निम्ति आज हामी यहाँ उपस्थित भइरहेका छौँ।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका क्रममा मंसिर 4 गते मतदानका दिन बाजुरामा भएको झडपमा एडीको निधन भएको थियो। सर्वोच्च अदालतले मुद्दा पूर्वपक्षको निमित्त थुनामा नै राख्नुपर्ने अवस्था देखिन नआएको भन्दै आरोपितहरूलाई साधारण तारिखमा छाड्न आदेश दिएको हो।
मेलम्चीको पानी वितरण गर्नुपर्ने भन्दै ललितपुरवासीले खाली गाग्रीसहित ललितपुरमा प्रदर्शन गरेका छन्। मेलम्चीको पानी तुरुन्त खोल भन्दै काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समिति ललितपुरले शुक्रबार मंगल बजारदेखि लगनखेलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले मेलम्ची खानेपानी माथिको चलखेल बन्द गरी निरन्तर पानी आउने अवस्था बनाउन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले पानीमा भ्रष्टाचार बन्द गर, भ्रष्टाचारी सरकार राजीनामा दे, तुरुन्तै मेलम्चीको पानी खोलिदे लगायतका नारा लगाउँदै खाली गाग्री र भाँडो प्रदर्शन गरेका थिए। मेलम्चीको पानी आउन नसक्दा खानेपानीमा समस्या भएकाले तत्काल जनताको माग सरकारले सुनवाई गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई वृहत बुटवलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार बुटवल उपमहानगरपालिका 1 स्थित ऐतिहासिक जितगढी किल्ला नेपाली सेनाले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर्न आयोजना गरेको कार्यक्रममा उहाँले जितगढी एउटा महत्त्वपूर्ण नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा रहेकाले यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी रहेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले आगामी दिनमा यो किल्लालाई नेपाल अंग्रेज युद्धको अध्ययन अनुसन्धान गर्ने रूपमा प्रवर्धन गर्नुपर्ने जोड दिनुभयो। नेपाली सेनाले देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा गर्दै आएको राष्ट्रपति पौडेलले बताउनुभयो।
नेपाली सेनाका 12 कमान्डरको अर्धगजको शालिग र छेउमा विशाल राष्ट्रिय झण्डा फहराउने गरी जितगढीको महत्त्व र गरिमा नयाँ पुस्तालाई बुझाउने नेपाली सेना र बुटवल उपमहानगरपालिकाको काम सराहनीय छ।
कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई जितगढी किल्लाको साँचो हस्तान्तरण गर्नुभएको थियो। हात्तीपाइले रोग निवारणका लागि सुरु भएको औषधि सेवन अभियानले कैलालीमा अझै सफलता पाउन सकेको छैन। सुदूरपश्चिमका 9 जिल्लामध्ये कैलाली जिल्लाले हात्तीपाइले विरुद्धको अभियानमा सफलता पाउन सकेको छैन। 11 पटकसम्म औषधि सेवन गर्दा समेत हात्तीपाइले रोग विरुद्धको अभियान सफलतामा नपुगेपछि जिल्लाका केही पालिकामा नमुना परीक्षण सुरु भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पहाडी तथा हिमाली जिल्लाहरूमा हात्तीपाइले विरुद्धको औषधि सेवन अभियानले सार्थकता पाइरहँदा तराईका जिल्लामा यो अभियान सफल बनाउन निकै चुनौती देखिएको छ। कैलाली जिल्लामा 11 पटक हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सम्पन्न भइसकेको छ, तर पनि जिल्लामा हात्तीपाइले उन्मूलन हुन सकेको छैन। स्वास्थ्य कार्यालय कैलालीका अनुसार गत वर्ष कैलालीमा 80% भन्दा बढीले औषधि सेवन गरेका छन्। 80% अनिवार्य औषधि सेवन भए लक्ष्य प्राप्त गर्न सकिने बताउँदै स्वास्थ्य कार्यालय कैलालीले अब हात्तीपाइले उन्मूलनतर्फ रहेको दावी गरेको छ। आम औषधि सेवन अभियानमा सबैको सहभागिता नभएकै कारण 11 पटकसम्म औषधि खुवाउनु परेको कार्यालयले जनाएको छ। हात्तीपाइले विरुद्धको औषधिको प्रभावकारिता र हात्तीपाइले रोगको अवस्थाबारे जानकारी लिन कैलालीमा रगतको नमुना परीक्षण सुरु भएको हो। जिल्लाका 4 पालिकामा सुरु भएको नमुना परीक्षणले हात्तीपाइलेको अवस्था स्पष्ट हुने बताउँदै कार्यालयले हालसम्मको नतिजा सुधार उन्मुख रहेको दावी गरेको छ। यही नतिजा रहे कैलालीमा फेरि औषधि सेवन अभियान सञ्चालन गर्नुपर्ने छैन।
यो सर्वेले चाहिँ अब जिल्लागत रूपमा भन्दा पनि सानो माइक्रो रूपमा चाहिँ धेरै ठाउँमा नियन्त्रण भइसकेको, केही सीमित टार्गेटेड ठाउँहरू मात्रै बाँकी छन् भन्ने कुरा चाहिँ देखाउँछ। जसमा चाहिँ पहिलो एउटा क्लस्टरमा धनगढी र जानकी, दोस्रो टिकापुर र बर्दगोरियाको स्याम्पल लिएर दुईटा क्लस्टरहरूलाई विभाजन गरिएको छ। यो अवस्थामा धनगढीमा भर्खरै हामीहरूको के मानिन्छ भने मान्यता 80% भन्दा बढी औषधि सेवनको कभरेज छ भने हात्तीपाइले नियन्त्रणमा जान्छ भन्ने एउटा मान्यता हो।
जिल्लालाई हात्तीपाइले निर्मूल भएको जिल्ला घोषणा गर्न नमुना परीक्षणपछि प्रश्न पार्ने जनाइएको छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडा मकवानपुरले बुधबारदेखि धनगढी उपमहानगरपालिका, जानकी गाउँपालिका, घोडाघोडी नगरपालिका र बर्दगोरिया गाउँपालिकामा नमुना परीक्षण गर्न थालेको हो। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाका जुनियर इन्टोमोलोजिस्ट दीपक कुमार शाहका अनुसार चारवटा पालिकाका चारवटा वडालाई हाल नमुनाको रूपमा छनौट गरिएको छ। पहिलो चरणमा प्रत्येक पालिकाका 300-300 जना गरी 1200 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गरिनेछ। एन्टिजेन पद्धतिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएका नागरिकको राति रगतको नमुना सङ्कलन गरी माइक्रोस्कोपी जाँच गरिनेछ। यदि सो परीक्षणमा 2% भन्दा कम नागरिकमा हात्तीपाइले रहेको भेटिए अर्को चरणको परीक्षण हुनेछ।
अघि हामीले हिसाब निकाल्दाखेरि 18वटा सेगमेन्ट भयो यो पुरै 12मा, धनगढी 12मा, र त्यसमध्ये एउटा हामीले करेन्सी मेथडबाट चाहिँ एउटा साइट चुज गऱ्यौँ जुन जनजागृति टोल भन्ने चुज भएको छ र त्यसमा हामीले अब 300 स्याम्पल लिन्छौँ र 300 स्याम्पलमा दुईभन्दा वा दुईभन्दा कम आयो भने यहाँ चाहिँ अब यो सर्वे EMS सर्वेलाई एपिडेमियोलोजिकल मोनिटरिङ सर्वे भनिन्छ, यो सर्वे चाहिँ पास भएको मानिन्छ। यो उसको लागि यस्तै चारवटा ठाउँमा हामी गर्छौँ, जस्तो धनगढी 12मा गर्छौँ, जानकी 1मा गर्छौँ, त्यस्तै बर्दबोरियामा गर्छौँ, घोडाघोडीमा गर्छौँ। यस्तै सम्पूर्ण ठाउँमा 300-300 स्याम्पल लिइसकेपछि 1% भन्दा कम व्यक्तिमा चाहिँ पोजिटिभ आयो भने यो सफल भएको मानिन्छ यो सर्वेलाई। र त्यसपछि हामीले IIS भन्ने एउटा तुरुन्तै लगत्तै 2-3 महिनाभित्रै गर्छौँ र त्यसमा पनि सफल भयो भने बल्ल हामीले यहाँ कैलाली जिल्लामा चाहिँ आम औषधि सेवन चाहिँ बन्द भएको चाहिँ घोषणा गर्छौँ।
औषधि सेवनमा लापरवाही गरेकै कारण 11औं चरणसम्म सफलता पाउन नसकिएको जनप्रतिनिधिले स्वीकार गरेका छन्। सचेत भएका नागरिकबाटै गल्ती भएका कारण हालसम्म औषधि सेवन अभियान सफल नभएको भन्दै अब नमुना परीक्षणमा सम्बन्धित वडावासीले सहयोग गरी आवश्यक परे औषधि सेवन अभियानमा सक्रिय सहभागी हुन आग्रह गरिएको छ।
यो जुन तरिकाले यो 11औं पटक पनि औषधि सेवन गरेर फेरि अझ पुनः जुन देखिएको जुन कैलाली जिल्लामा छ, यो साँच्चैकै भन्नुपर्दा हामी सबैको केयरलेसका कारणले नै हो आज आएर यो समस्या देखिएको। त्यस कारणले गर्दा अहिले घर दैलोमै टोलमै गएर जो हामीले स्याम्पलिङ लिने र कहाँ कति समस्याहरू छन् त्यसको जुन सहजीकरण गर्नेका लागि हामी जो आजदेखि जो निरन्तर लागिरहेका छौँ, यसमा हामीले इमान्दारपूर्वक भएर सेवन गरिदिने र अरू अन्य पनि आम औषधिहरू लिने कुराहरूमा पनि यदि हामीले सेवन इमान्दारपूर्वक लिएछौँ भने हामी पक्कै पनि यसबाट हामी निवारण, यो यस हात्तीपाइला रोगबाट हामी निवारण अवश्य पनि गर्न सक्छौँ।
परीक्षण गर्दा 2% भन्दा कम नागरिकमा हात्तीपाइले रोग भेटिएमा कैलाली हात्तीपाइले रोग उन्मूलनको चरणमा रहेको मानिनेछ। अर्को चरणमा औषधि सेवन अभियान सञ्चालन गर्ने सम्भावना न्यून हुनेछ। तर सो परीक्षणमा 3% भन्दा बढी नागरिकमा हात्तीपाइले रोगको संक्रमण रहेको पाइएमा कैलालीमा पुनः 2 वर्षसम्म हात्तीपाइले रोग विरुद्धको आम औषधि खुवाउने कार्यक्रम सञ्चालन हुनेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
लागि दिँदै आएको श्रम स्वीकृतिमा सरकारले रोक लगाएको छ। रुस र युक्रेन बीच जारी युद्धका लागि नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भइरहेको भन्दै दुई देशमा श्रम स्वीकृति दिन बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। सरकारले नेपालीलाई युएईबाट पनि रुस जान रोकेको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
सरकारले रुस र युक्रेनका लागि श्रम स्वीकृति दिन रोक लगाएको छ। अब संयुक्त अरब इमिरेट्स युएईबाट पनि रुस जान पाइने छैन। वैदेशिक रोजगार विभागले रुस र युक्रेनमा भएको युद्ध र त्यसमा नेपाली मारिएको घटना सार्वजनिक भइरहेको प्रसंग उल्लेख गर्दै श्रम स्वीकृति रोकेको हो। हाल रसिया तथा युक्रेन बीच युद्ध भइरहेको बेला नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भई युद्धमा मृत्यु हुने क्रम बढेको भन्दै संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिकलाई रुस जान रोकेको विभागले जनाएको छ। अब युएईको राजधानी आबुधाबी स्थित नेपाली दूतावासले पनि युएईबाट रुसको यात्रा गर्न दूतावासको नो अब्जेक्सन सर्टिफिकेट NOC चाहिने जनाएको छ। रुसी सेनामा भर्ना हुन गएका मध्ये ठूलो संख्या युएईमा कार्यरत नेपालीहरू रहेका छन्। अहिले मारिएका अधिकांश नेपाली युएईको सुरक्षा गार्डदेखि बाइक राइडरसम्म रहेका छन्। रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्ने नेपालीको संख्या बढेपछि सरकारले श्रम स्वीकृति रोकेको हो। युक्रेनी सेनामा समेत नेपालीको संलग्नता हुने सम्भावना बढेपछि युक्रेन समेत जान रोक लगाइएको छ। विभागले रुस जानका लागि मङ्सिरमा 40 जनालाई श्रम स्वीकृति दिएको थियो। विभागका अनुसार श्रम स्वीकृति लिएर पछिल्लो 17 महिनामा 636 नेपालीहरू रुस गएका छन्। सबैभन्दा बढी पछिल्लो 5 महिनामा 344 जना गएको तथ्याङ्क छ। साउनमा 53, भदौमा 161, असोजमा 47 र कार्तिकमा 43 नेपाली रुस गएका छन्। अध्यागमन विभागका अनुसार 2022 को जनवरीदेखि 2023 को नोभेम्बरसम्म अध्ययन, श्रम र भिजिट भिसातर्फ 2900 बढी नेपाली रुस गएका छन्। रुस र युक्रेनबीच 2 वर्षदेखि करिब 1700 किलोमिटर सीमा क्षेत्रमा युद्ध चर्किरहेको छ। रुस युक्रेन युद्धपछि झण्डै 1200 नेपालीले युक्रेन छाडेका छन्। युक्रेनसँगको युद्धपछि रुसले नेपालीलाई आफ्नो सेनामा भर्ती गराइरहेको छ। रुसले सैन्य समूहमा न्यूनतम 1 वर्ष सेवा गर्ने विदेशीलाई नागरिकता दिने र अन्य सेवाभन्दा 4 गुणा बढी तलब दिने गरी कानून जारी गरेपछि नेपाली युवाको आकर्षण बढेको छ। रुसी सेनामा भर्ती हुनेमा अधिकांश पूर्व नेपाली सेना, पूर्व प्रहरी र पूर्व माओवादी लडाकु रहेका छन्। रुसी सेनामा भर्ती हुने नेपालीले करिब 700 नेपाली भर्ना भइसकेको दावी गरेका छन्। तर सरकारले भने 200 नेपाली मात्र रुसी सेनामा भर्ना भएको दावी गर्दै आएको छ। रुसी सेनामा भर्ना भएका नेपाली मध्ये 10 जनाको मृत्यु भइसकेको छ भने 100 जना सम्पर्कविहीन छन्। त्यस्तै रुसी सेनामा भर्ती भएका 4 जना नेपाली युक्रेनी सेनाको नियन्त्रणमा छन्। उनीहरूलाई स्वदेश फर्काउन नेपालले बारम्बार अनुरोध गर्दा पनि त्यसको सुनवाई भएको छैन। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा भर्ना भएकाहरूलाई फिर्ता गर्ने विषयमा रुसी सरकारसँग कुरा गर्न परराष्ट्र मन्त्री एनपी साउद छिट्टै मस्को जाँदैछन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न नपाइने सूचना सार्वजनिक भएको छ। पशुपति क्षेत्र विकास कोष र कोषबाट स्वीकृत प्राप्त संस्था बुढासुब्बा डिजिटल प्रणालीले पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न नपाइने सूचना सार्वजनिक भएको हो। उल्लेखित सूचनाको पालना नगरे डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुने चेतावनी दिइएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरतीको भिडियो खिच्न नपाइने सूचना सार्वजनिक भएको छ। बुढा सुब्बा डिजिटल प्रालीले पशुपति क्षेत्र विकास कोषको लोगो प्रयोग गरी कोषको नाम समेत राखी सूचना प्रकाशित गरेको हो। सूचनामा यस पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न सख्त मनाही छ भनी उल्लेख गरिएको छ। साथै यहाँ खिचिएका भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक तथा युट्युबमा व्यावसायिक प्रयोजनका लागि राखिएको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुने चेतावनी समेत गरिएको छ। तर प्रकाशित उक्त सूचनाप्रति कोषको कुनै पनि संलग्नता नरहेको बेहोरा सहित पशुपति क्षेत्र विकास कोषले पनि एउटा सूचना सार्वजनिक गरेको थियो। यद्यपि पशुपति विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले एक कार्यटोली गठन गरी बुढासुब्बा डिजिटलसँगको सम्झौताका विषयमा प्रतिवेदन तयार पारी परिषदलाई बुझाएको बताएका छन्।
त्यस्तो होइन, अब त्यो विषयमा अहिले बोल्नु पर्दैन। आर्थिक विषय हामीले परिषदमा जाने गरी प्रतिवेदन परिषदले एउटा कार्यटोली गठन गरेर परिषदमा पेश हुने गरी प्रतिवेदन दिएको छ। त्यो परिषदले निर्णय गरेर आएको छैन, परिषदको निर्णय भएर कसरी आउँछ त्यही अनुसार त्यो विषयमा बोलौँला।
पशुपति क्षेत्रमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियोको प्रतिलिपि अधिकार बुढासुब्बा डिजिटल प्रालीलाई बिक्री गरिएको र बुढासुब्बाले मासिक 1,60,000 रुपियाँ कोषलाई बुझाउने गरी सम्झौता भएको स्रोतले जनाएको छ। सम्झौता अनुसार बुढासुब्बाले अन्य सर्वसाधारणलाई व्यावसायिक प्रयोजनका लागि आरती तथा दीप प्रज्वलनको भिडियो खिच्न मनाही गर्ने भनी सार्वजनिक भएको सूचनाप्रति विरोध भइरहेको छ।
मलाई त यो कुरामा खासै राम्रो लागेन, किनकि यो नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल नै हो। पशुपति भनेर नेपाललाई नै चिनाउन सकिएको छ। नेपालको एउटा गहना नै हो पशुपति भनेर। बाहिरबाट आउने पर्यटक, नेपालका सबै पर्यटकहरूले जसले पनि केन्द्रबिन्दु नै यहाँ पशुपति मान्छन्। पशुपतिमा आएर एउटा भिडियो, एउटा चिनो लिन नसकियो भने चाहिँ आउनुको मजा पनि रहेन र पर्यटकहरूले पनि आउन सक्दैनन्। त्यो कारणले गर्दा फोटो भिडियोहरू खिच्नको लागि यहाँ मनाइ नभएर सबैले पाउनुपर्छ भन्ने मलाई लाग्छ।
पशुपतिनाथ मन्दिर एक सार्वजनिक स्थल हो। कानुन जानकारका अनुसार यस्ता सार्वजनिक स्थलमा नागरिकलाई स्वतन्त्र रूपमा फोटो तथा भिडियो खिच्न पाउने अधिकार हुन्छ। सो अधिकारलाई कसैले पनि प्रतिबन्ध गर्न मिल्दैन। बुढा सुब्बाले सार्वजनिक गरेको उक्त सूचना गैर संवैधानिक भएको र यस्ता निर्णयले कानुनी मान्यता प्राप्त गर्न नसक्ने उनीहरूको तर्क छ।
सार्वजनिक घटनालाई त्यसको सूचना प्राप्त गर्ने, त्यसलाई प्रकाशित गर्ने, प्रसारित गर्ने त्यो नागरिकको आधारभूत अधिकार हो र त्यो अधिकार र स्वतन्त्रतालाई प्रतिबन्धित गर्न मिल्दैन। त्यसकारण यो जुन निर्णय गरिएको छ त्यो कानुनको दृष्टिमा, संविधानको दृष्टिमा प्रथम दृष्टिमै त्यो गैर संवैधानिक छ, गैर कानुनी छ र यस्तो निर्णयले कानुनी मान्यता प्राप्त गर्न सक्दैन।
आम्दानीको स्रोत बढाउने उद्देश्यले पशुपति विकास कोषले बुढासुबासँग यस्तो सम्झौता गरेको विश्लेषण गरिएको छ, जुन कानून विपरीत भएको कानून जानकारको तर्क छ। आर्थिक लाभका लागि गरिएका यस्ता सम्झौताले भोलि सार्वजनिक स्थल संरक्षणको जोखिममा नपर्लान् भन्न सकिन्न। यसतर्फ सरकार तथा सम्बन्धित निकाय गम्भीर हुन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरतीको भिडियो खिच्न नपाइने सूचना सार्वजनिक भएको छ। सूचनामा गङ्गा आरतीको भिडियो व्यावसायिक प्रयोजनका लागि राखिएको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारबाही हुने भनिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पशुपतिनाथ आसपासमा भिडियो तथा फोटो खिच्न लगाइएको प्रतिबन्धलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मलाई चाहिँ मैले केही नजानेर हो कि अब जाने ठुल्ठुलो मान्छेले भने होला नि, मलाई चाहिँ यो पाउनु पर्ने हो जस्तो लाग्छ कि टाढा टाढा मान्छे भएर सबैले हेर्न पाउँछन्, देख्न पाउँछन्, फोटोमा लगायो भने पनि मलाई चाहिँ हेर्न पाउनु पर्ने जस्तो लाग्छ।
पशुपति भनेको यहाँ कुनै पनि बुढा सुब्बाको मात्र ऊ पनि होइन, जस्तै यहीँ नेपालीको मात्र होइन भनेको जति पनि हिन्दू धर्म मान्ने जस्तै हुन्छ नि, त्यो त वर्ल्डको हो नि त खास गरी। त्यही भएर चाहिँ वर्ल्ड बाहिरले हेर्न मिल्ने एउटा चिज भएको कारण चाहिँ म चाहिँ अलिकति रङ जस्तो लाग्छ, किनभने सबैले होइन त्यो गर्नु मिल्छ। मेन कुरो भनेको नराम्रो कुरालाई चाहिँ यहाँनिर गर्नु भएन, राम्रो कुरा जस्तै यो मन्दिरहरूको प्रचार प्रसारको लागि त नराम्रो जस्तो त मलाई लाग्दैन।
त्यो आरती भनेको भित्र मन्दिर होइन है, बाहिर गरिने आरती हो। यो सबैले फोटो खिच्न ओर्न पाउनुपर्छ है, त्यो त्यसो गर्न मिल्दैन। संस्था हो यो, संस्था पनि कस्तो भन्दा पनि धार्मिक संस्था पशुपति क्षेत्रको आरती हुने हो। त्यसले गर्दाखेरि त्यो कसैलाई ठेका दिन ओर्न नमिल्ने हो। मेरो विचारमा चाहिँ त्यो कुरा गर्छु म चाहिँ।
यो चाहिँ अब यो प्रावधान चाहिँ राम्रो चाहिँ होइन, किनभने चाहिँ अब कति टाढा टाढाबाट हेर्न आएको हुन्छ, अब फोटो खिच्ने जाने आफ्नो एउटा इच्छा नि हुन्छ नि, यस्तो ठाउँमा गयो यस्तो गऱ्यो देखाउनलाई पनि फोटो खिच्नु पऱ्यो, फोटो चाहिँ खिच्न पाउनुपर्छ भन्ने हो मेरो मान्यता चाहिँ। हामी पनि फोटो खिच्न आइरहेछौँ।
कोहीले खिच्न पाउनु पऱ्यो, नपाउनु भए कसैले पनि पाउनु भएन, त्यही होइन।
यो त हामीलाई ठिक लागेन, किन भनेपछि आउन सक्ने मानिसहरू त यहाँ आउँछन्, यदि आउन नसक्ने मानिसहरू त घरैमा बसेर पनि दर्शन गर्न पाउने भयो नि त। त्यसैले यो चाहिँ यो ठेक्कामा दिनु राम्रो लागेन हामीलाई। टाढा टाढा हामी त अब हिँड्न सक्ने जुनसुकै वस्तु मानिसहरू यहाँ पशुपतिनाथसम्म आइपुग्ने हौँ सन्ध्याकालीन आरतीमा। यदि अशक्त वृद्ध अनि उनीहरूलाई त समस्या भयो नि त।
पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले शुक्रबार मोडर्न नेपाल एकेडमी विद्यालयमा लागु औषध, घरेलु हिंसा लगायतका विषयमा तालिम दिएको छ। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले शुक्रबार विज्ञहरूको टोलीसहित मोडर्न नेपाल एकेडमीमा तालिम दिएको थियो। यस समाजले लागु औषध, छुवाछुत, दाइजो प्रथा, घरेलु हिंसा, आत्महत्या, पाखण्डवाद एवं अन्धविश्वास जस्ता सामाजिक विकृतिहरूका विरुद्धमा सचेतना कार्यक्रम र तालिम प्रदान गर्दै आएको श्री पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालका अध्यक्षले बताउनु भएको छ।
स्वच्छ समाज निर्माण गर्नको लागि हामीलाई चाहिँ आवश्यक पर्ने कुराहरूमा एउटा नार्कोटिक ड्रग फ्री, त्यस्तै चाहिँ यो के त्यसपछि गएर चाहिँ जस्तो पाखण्डवादका कुराहरू भयो, त्यसपछि गएर चाहिँ लागु पदार्थ चाहिँ अरू कुनै पनि वस्तुहरूको सेवन र त्यसले पार्ने असर र त्यो निराकरण गर्नको लागि के गर्नुपर्छ, त्यसपछि चेलीबेटी बेचबिखन सम्बन्धी कुराहरू भयो, कसरी रोकथाम गर्न सकिन्छ, अनि महिला हिंसाहरूको चाहिँ जस्तो धेरै बढिरहेछ, यस्तो हिंसाहरू चाहिँ बढ्नको लागि नबढाउनको लागि के कस्तो खालका चाहिँ उपायहरू छन् त्यो विषयमा विद्यार्थीहरूलाई जानकारी दिन र चाहिँ उसका प्यारेन्टहरूलाई पनि अभिभावकहरूलाई पनि यो बारेमा जानकारी दिनुलाई चाहिँ यी विविध कार्यक्रमहरू चाहिँ हामीले आयोजना गरेको हो।
यस समाजले सामाजिक विकृतिहरूलाई हटाई सभ्य, स्वच्छ र आपसी भाइचारा स्थापित गराउन देशभरिका विभिन्न समुदाय, स्कुल, कलेज तथा धार्मिक सङ्घ संस्थाहरूमा तालिम गराइरहेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायली सेनाद्वारा गाजापट्टीबाट 51 प्यालेस्टाइनी महिला पक्राउ, पीडादायी परिस्थितिमा हिरासतमा राखिएको हमासको आरोप। र आईसीसी पुरुष अन्डर 19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल जनवरी 21 मा न्युजिल्यान्डसँग खेल्ने।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। यो साता आइतबारको सार्वजनिक बिदाका कारण 4 दिन मात्रै शेयर बजार खुल्यो। बजार खुलेका 4 दिनमा नेप्से परिसूचक एक दिन बढ्यो भने बाँकी 3 दिन घट्यो। सोमबार करिब 9 र मंगलबार 30 अङ्क घटेको बजार बुधबार 28 अङ्क बढ्यो भने बिहिबार 8 अङ्क घट्यो। समग्रमा यो साता बजार 19 अङ्क अर्थात् 0.96% घट्यो। गत साता 2068.9 अङ्कमा बन्द भएको नेप्से यो साता 2049 अङ्कमा झरेर बन्द भएको छ। गत साता 1.94% बजार घटेको थियो। यो साता बजारको गिरावट केही हदसम्म थामिएको छ। यो साता जीवन बीमा समूहमा भारी गिरावट देखिएको छ। यो समूह 5.05% घट्यो। जीवन बीमाको अलावा बैंकिङ, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, होटल तथा पर्यटन, माइक्रो फाइनान्स र अन्य समूह घटे, तर बजार घट्दा पनि हाइड्रोपावर सहितका 4 समूह बढे। गत साता सबै समूह घट्दा हाइड्रोपावर समूह सबैभन्दा कम 0.20% मात्रै घटेको थियो। उत्पादन र व्यापार समूह पनि बढे। यो साता लगानी समूह सबैभन्दा धेरै 5.19% बढ्यो। लगानी समूह यति धेरै बढ्नुमा सीमित केही कम्पनीको योगदान छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी पुरुष अन्डर 19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रमका बीच नेपाली क्रिकेट टिमको विदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का लगायतले विदाई गरेका हुन्। जनवरी 19 देखि फेब्रुअरी 11 सम्म दक्षिण अफ्रिकामा हुने यस विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपाल समूह डीमा पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तानसँग रहेको छ। नेपालको पहिलो खेल जनवरी 21मा न्युजिल्यान्ड विरुद्ध खेल्ने तालिका रहेको छ। त्यस्तै दोस्रो खेल जनवरी 24मा पाकिस्तान विरुद्ध खेल्नेछ भने तेस्रो खेल अफगानिस्तानसँग जनवरी 27मा खेल्ने तालिका रहेको छ। विश्वकप खेल्न देव खनालको कप्तानीमा 15 सदस्यीय टिम दक्षिण अफ्रिकामा जाँदैछ। नेपाली टिममा सिनियर टिममा शानदार प्रदर्शन गरिरहेका अलराउन्डर गुलसन झालाई पनि समावेश गरिएको छ। गुलसन झाले यसअघि अन्डर 19 एसिया कप पनि खेलेका थिए, तर सो प्रतियोगितामा उनले खासै राम्रो खेल्न भने सकेका थिएनन्। नेपाली टिममा कप्तान देव खनाल सहित अर्जुन कुमाल, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, दुर्गेश गुप्ता, गुलसन झा, दिपेश प्रसाद कणेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, उत्तम रङ्गु थापा मगर, विपिन रावल, तिलक राज भण्डारी र आकाश चन्द रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भारतसँगको सम्झौता मुलुकको हित विपरीत हुन सक्ने सांसदहरूको धारणा, सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको प्रधानमन्त्री दाहालको स्पष्टोक्ति।
राष्ट्रिय सभाको निर्वाचनमा 19 सिटमै उम्मेदवारी दर्ता गराउने एमालेको निर्णय, सिफारिस भई आएका नामलाई टुङ्गो लगाएर उम्मेद्वारको नाम सार्वजनिक गर्ने तयारी।
ललितपुरवासीद्वारा रित्तो गाग्रीसहित विरोध प्रदर्शन, मेलम्ची खानेपानी माथिको चलखेल बन्द गरी निरन्तर पानी आउने व्यवस्था मिलाउन माग।
इजरायली सेनाद्वारा गाजापट्टीबाट 51 प्यालेस्टाइनी महिला पक्राउ, पीडादायी परिस्थितिमा हिरासतमा राखिएको हमासको आरोप।
र आईसीसी पुरुष अन्डर 19 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई, नेपालले पहिलो खेल जनवरी 21 मा न्युजिल्यान्डसँग खेल्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।